हेलो साथीहरू, नमस्ते है सबैजनालाई यो डुलुवाको तर्फबाट। म चाहिँ निकै निकै हराउँदैछु होइन म भिडियोबाट, किनभने कन्टेन्टहरू पनि छैन नि त। त्यही भएर हजुरहरूलाई अघिल्लो भिडियोबाट हल्का जानकारी दिएको छु कि हामी नयाँ ठाउँमा छौँ, सरेछौँ भनेर होइन। अनि पुरानो ठाउँको त मर्निङ वाक प्लेसहरू देख्नुभयो, अब नयाँ ठाउँको चाहिँ हल्का फुल्का, अब कति मर्निङ वाकको मात्रै देखाउँछ भन्नुहुन्छ होला होइन, त्यही पनि यहाँको ठाउँहरू देखाउँदैछु, हेर्दै गर्नु होला है त। मेरो ड्युटी सुरु अब मर्निङ वाक, कहिले इभिनिङ वाक पनि हुन्छ, कहिले मर्निङ वाक पनि हुन्छ। आज चाहिँ अलिक ढिलो भयो होइन, ल हेर्दै गर्नु है त साथीहरू। यहाँबाट चाहिँ म निस्केँ, अनि एउटा बाटो चाहिँ यताबाट पनि जान्छ होइन, एउटा बाटो चाहिँ यताबाट नि जान्छ। अब जताबाट गए पनि सेलरोटी पाकिन्छ। अनि अहिले चाहिँ म यताबाट जान्छु। आज चाहिँ यहाँ, आज के भएर सोमबार होइन, अनि मैला उठाउने दिन रहेछ। सबैले यसै राखेका छन्, हामीले पनि यसै राखेको छु। बाबै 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 कति धेर छ हाम्रो त, झाडी झाडी छ नि त पछाडिपट्टि। अनि रुखहरू हल्का फुल्का हाँगाहरू छाँटिदिएको छौँ। अब यसरी जान्छु है साथी हो। यहाँको यतातिर पनि घरहरू यस्तो दामी दामी छ, कस्तो ठुल्ठुलो घरहरू छ भने फेरि एउटै डिजाइन के भन्नाले अलि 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 मात्रै फरक हो, नत्र यसो हेर्दाखेरि घरको डिजाइनहरू एउटै छ। दायाँ बायाँ हरियाली। आमामा, के हो यहाँ आएको त सल्लाह पनि छ त साथी हो, अतेक लाग्ने। हेर्नु त हाम्रो उहाँ म्याग्दीतिर नि हुन्छ। यो सल्लाह देखेर त अतेस लाग्यो बा। ऊ पारिपट्टि पनि सल्लै सल्लाह, कति मजाको हरियाली, आनन्द वकिङ गर्दा पनि। ए दायाँ बायाँ घरै घर छ साथी हो, तर सुनसानै के। आज त सोमबार, सबै काममा गए, काममा जानेहरू, स्कुल जानेहरू स्कुल गए। वकिङ गर्नेहरू चाहिँ बेलुका मात्रै वकिङ गर्छन्, किनभने यहाँ बेलुका मात्रै फुर्सद हुन्छ नि त यहाँको मान्छेहरू। यो कमिटीभित्रको चाहिँ जिम हल हो रे छोरीले भनेको, तर कार्ड बनाएको छैन नि त, भित्र टिक्क गरेर जानुपर्ने ढोकामा, त्यही भएर अहिले चाहिँ नजाने। यहाँ चाहिँ जिम मात्रै रहेछ क्या। अनि टाइमिङ चाहिँ कति बेला हेर्नुहोस् है त साथी हो। मच्छरले पो खायो। सोमबारदेखि आइतबार बिहान 5 बजीदेखि 10 बजीसम्म हुँदो रहेछ। अब कार्ड छैन के अरे साथी हो, जिम जाने कुरा आउँदैन। अब वकिङ गर्ने बाटो त यस्तै हो, यतातिर चाहिँ सिधा गयो भने चाहिँ अब मेन बाटो निस्किन्छ। अब म चाहिँ यहाँबाट लेफ्टतिर मोडिँदै हजुरहरूलाई यहाँको सानो सानो झरना, रेडिमेड झरना अनि तालहरू देखाउँदै हिँड्नेछु है त साथी हो। यो जिम हलको पछाडिपट्टि फेरि यता सानो यस्तो पार्क छ क्या, यो चाहिँ सानो सानो बच्चाहरूलाई मात्रै ठिक हुने रहेछ। अस्ति नातिलाई ल्याएको त बिचरा हेरे हेरै भयो। अनि यहाँ चाहिँ उताको जस्तो पार्क छैन रहेछ। अनि उता चाहिँ कमिटीभित्र स्विमिङ थियो होइन, सबै मान्छेहरू चाहिँ त्यहाँ स्विमिङ खेल्न जान्थे। यतातिर चाहिँ त्यो छैन रहेछ, खालि जिम मात्रै रहेछ। अनि त्यही भएर आफ्नो आफ्नो घरमा म्याक्सिमम् मान्छेहरूको चाहिँ आफ्नै घरमा स्विमिङ रहेछ क्या। ओहो, हिँड्दै हिँड्दै आएको त यहाँ त च्याउ पो पला रहेछ, खानु नहुने च्याउ होला के अरे साथी हो। हाम्रो गाउँतिर कालुङ्गे भन्ने हुन्थ्यो, यो चाहिँ त के च्याउ हो कुनि। हेर्नुहोस् त साथी हो, पोखरीमा यस्तो छहरा बनाउँछन् विदेशमा त, के गर्नु र। यो चाहिँ बेलुका चाहिँ अफ हुन्छ, अनि बिहान उज्यालो भएपछि यसरी छहरा आउँछ साथी हो। अनि यहाँबाट फेरि अर्को पनि ताल छ। ल ल ल ल ल, अझै खुब ठुलो छस् के रे, भुक्छस्।
के हो? उसको साहुनीले कम इन भनेको त गयो भित्र भाइ। मैले नेपालीबाट बोल्नुपर्ने छ, नेपाली बुझ्थ्यो कि। फेरि आयो अर्को ताल, छहरा भएको ताल। जो स्विमिङ पुल चाहिँ कसैको छ कसैको छैन, यताको चाहिँ छैन। कोही कसैको हुँदो रहेछ कसैको हुन्न रहेछ क्या स्विमिङ पुल पनि। यहाँ पनि फेरि अर्को झर्ना, यता चाहिँ छैन रहेछ। लामो पोखरी छ क्या यहाँ चाहिँ। अस्ति म इभिनिङमा आएको, अनि यहाँबाट राउन्ड लाउनुपर्छ क्या, धेरै वकिङ गर्नु पर्यो भने। यसरी यहाँबाट राउन्ड राउन्ड लाउनु पर्ने रहेछ। हरियो रुखहरू छन्, हेर्नु त साथी हो, बाफ्रे क्या हरियाली के। यहाँ चाहिँ पोखरी, ए पोखरी मात्रै छ रहेछ, झर्ना नबनाएको रहेछ। अब म यसरी राउन्ड लाउँछु है साथी हो। कति राउन्ड लाउने हो कुनी। को ठाउँमा त यस्तो भित्र ठुलो जङ्गल थियो, त्यो भित्र नि हिँड्ने बाटो यस्तै बाटो थियो, तर यहाँ चाहिँ भित्र जानु नपाउने रहेछ। त्योभन्दा उता त मेन बाटो छ होइन। अनि यही पोखरीको वरिपरि मात्रै घुम्ने रहेछ क्या। यहाँ जङ्गलभित्र बाटो त छैन, तारले बारेको छ। त्यही भएर घाममा त गजबले हिँडिने भइएछ यहाँ त। यस्तो गरेर कति ठुलो लामो, कति लामो ताल के यो चाहिँ। यताबाट बग्ने रहेछ, यता बगेर कता जान्छ कुनि, फेरि अर्को ठाउँमा ताल बन्दै होला नि। रुख पनि कति ठुल्ठुलो हो। यो सानो सानो लेकलाई चाहिँ छहरा बनाइदिए जस्तै योलाई पनि यो बिचमा छहरा बनाइदिएको त कति अझै सुनमा सुगन्ध थपे जस्तै हुन्थ्यो होला साथीहरू होइन। सुनसानै छ कि आनन्द, बिचरा आनन्दसँग बगिरहेछ यताको ताल चाहिँ। उता चाहिँ मजाको इलेक्ट्रिकले बनाएको के त्यो फोहरा चाहिँ। अनि यहाँ चाहिँ के देखाउँछु भन्नुहुन्छ भने यो चाहिँ दिसा पेल्ने फ्याक्ट्री हो अरे के। यो चाहिँ दिसालाई पेलेर के बनाउँछ होला, मल त होला नि। आमामा, यो सल्लाह देखेर मेरो गाउँतिरको याद आयो। यो सल्लाहको पर्स्यौलाहरू पनि खुब बटुलिन्थ्यो सानोमा। कसै कसैले बटुल्नु भएछ भएको छैन है भन्नुहोस् है साथी हो। कस्तो मजाको सल्लाह के, उता डेलासमा त थिएन, यहाँ चाहिँ मजाको सल्लाहको रुखहरू पनि छन्। ल साथीहरू, घरबाट निस्केको 1 घन्टा भयो। म त्यो तलाउमा चाहिँ 2 राउन्ड मात्रै घुमेँ। पानी बोतल ल्याइएन आज, त्यही भएर पानी तिर्खा लाग्यो। अब फर्किँदैछु है साथी हो। जुन टोलतिर गए पनि सुनसानै छ, हेर्नु त। मान्छे त छन् होला नि, गाडी त छ क्यारे, सुनसानै के, मान्छे छ छैन। अब बाहिर निस्किँदैनन्, बेलुकातिर मात्रै अलिक फ्री हुँदाखेरि वकिङ गर्नु निस्किने, बच्चाहरू खेल्नु निस्किने हो, नत्र बिहान यतिखेर त सुनसानै बैराग लाग्ने छ साथी हो। के बनाउनु लाग्छ यहाँ चोकमा? जे होस् यो ठाउँमा चाहिँ अब घर चाहिँ यही भइहाल्यो के अरे होइन साथी हो। यो चाहिँ चुच्चे ठ्याक्कै कर्नरमा छ। अनि सानो नातिको स्कुल बस चाहिँ फेरि यो स्टपमा आउँछ। यो स्टप छ नि होइन, अनि यताबाट आउने हो, यहाँ रोक्छ। अनि कति नजिकै यहीँ घर, यहीँ बस, स्कुलको बस आउने। ठुलो नाति नातिनाको चाहिँ यहाँबाट अलि उता 9-10 घर उता जानुपर्छ। उता चाहिँ त हतार हतार गरेर पुर्याउनु जानु पर्थ्यो गाडीमा। यहाँ त यहीँ अहिले भरे पनि यहीँ ओर्लिन्छ, अनि बिहान पनि यहीँ कति सजिलो क्या। ल साथी हो, घर आइपुगेँ है। ल यो भिडियो मार्फत हजुरहरूलाई यो नयाँ ठाउँको भ्यूहरू देखाउनु कोसिस गरेको थिएँ। हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्टतिर गर्नुहोला। यस्तै छ है विदेशतिरको मर्निङ वाक मेरो।
मलाई चाहिँ यहाँ युएसए चाहिँ सुरुमा आउँदा नि त्यस्तै कन्फ्युज के, अहिले पनि कन्फ्युज हुन्छ, किनभने डाँडा काँडा केही छैन नि त, खालि होइन, समतल छ, यस्तो छ होइन। अब डाँडा काँडा हिमालहरू भए पो कता छ उत्तर दक्षिण पूर्व पश्चिम भन्ने थाहा हुन्छ। घाम झुल्किएर मात्रै थाहा हुन्छ कि कता छ पूर्व भनेर। ल साथी हो, आजलाई यति नै है त। मिक्स मार्क्स हुँदैछ है आजको भ्लग पनि। Bye bye. अनि अर्को कुरा साथी हो, 2 हप्ता प्लस नै भयो म एकदम बिजी बिजी भएको हुनाले, घर सर्ने प्रोग्रामले गर्दाखेरि, त्यही भएर साथीहरूको भिडियो पनि फुल हेर्नु पाएको छैन, तर चाहिँ फुल प्ले चाहिँ गरिदिएको छु है त साथी हो। नयाँ ठाउँमा आएर चाहिँ नयाँ वकिङ गर्ने ठाउँमा एक राउन्ड घुमेर आयो, 1 घन्टा। उतातिरको भन्दा चाहिँ 15-20 मिनट कम हिँडियो। अब भोलि चाहिँ फेरि कन्टिन्यू त्यही अनुसार हिँड्नु पर्ला। अनि त्यसपछि यहाँ घरमै भएको स्विमिङलाई किन सदुपयोग नगर्ने भनेर चाहिँ फेरि स्विमिङ खेल्नु पर्यो। यसरी पनि पानी आउँदो रहेछ। यो टाइम टाइममा अघि चाहिँ अफ थियो होइन, अहिले चाहिँ आएको के भर्खरै। राति त स्विमिङ पुल पनि कस्तो खतरा देख्दो रहेछ। यो लाइट बालेपछि त स्विमिङ पुलको पानी त हामीले हेर्दा त बैगुन कलर छ, यहाँ भिडियोमा त निलो आएको छ। दुई दुई भाइ खेल्दैछन्। अनि यतातिर नि बोल्दैछ। यो यिनीहरू चाहिँ पुरा सोलर सिस्टम रहेछ क्या। यो चाहिँ अहिले अँध्यारो भयो भने बोल्छ अरे। यस्तरी छेकेको त बोलेको होइन, अहिले चाहिँ बोल्दैन नि होइन। अब एकछिनमा अँध्यारो भएपछि बोल्छ क्या यिनीहरू, यस्तो भएपछि बोल्ने रहेछ। आमा, कस्तो मजाको निलो के बोलेको बत्ती। यतातिर पनि कता कता छ है। ए, यतातिर त पुरा कमिलाको गुण छ। ए, यतातिर पनि यस्तो खाले बा निलो खाले बत्ती जताततै। अब एकछिनमा चाहिँ साइड साइडको बत्तीहरू बल्ने रहेछ। आया,